हेलो नमस्ते जोजलपा। सो आज चाहिँ हामी हाम्रो रारा ट्रिपको फर्स्ट डे। सो आज चाहिँ हामी यहाँबाट काठमाडौँबाट बुटवलसम्म जान्छौँ। अहिले चाहिँ हामी यो सीतापाले धार्के रोडबाट धार्केसम्म पुग्ने। र सो हाम्रो रारा ट्रिपको कुरा गर्दाखेरि चाहिँ हाम्रो रारा ट्रिप चाहिँ लगभग 9-10 दिनको हुनेवाला छ। सो आज चाहिँ हामी गएर बुटवलमा बस्छौँ अनि भोलि बुटवलबाट सुर्खेत। त्यही अनुसारले हामी नागमा गएर 4 दिनमा मात्रै हामी चाहिँ बिस्तारै आरामले जाने सोचेर हामी 4 दिन लगाएर पुग्छौँ। आज चाहिँ अलिकति चाँडै हिँड्ने भनेको थिएँ, तर त्यो पनि यताउति गर्दा गर्दै ढिलो भइहाल्यो। हामी चाहिँ लगभग 6-7 बजीतिर निस्किने भनेको थियो, अलिकति 1 घन्टा ढिलो भएछ। अहिले चाहिँ ठ्याक्कै कति बजेछ, 8 बजेछ, 1 घन्टा जति चाहिँ ढिलो भयो। अनि यो हाम्रो ट्रिपमा चाहिँ जयेन्द्र सर र राजेश्वर सर गरेर हामी 3 जना छौँ। दुईवटा एक्सपल्स र एउटा युनिकर्न बाइक चाहिँ हामीसँग छ। हामी नर्मली चाहिँ यता टोखा हुँदै छहरे हुँदै नुवाकोट हुँदै यता गल्छीतिर जान्छौँ प्रायः जसो हामी उतातिर जाँदाखेरि। तर आज चाहिँ यो फर्स्ट टाइम नयाँ बाटो, यो नयाँ बाटो जानु लाग्यो। बाटो चाहिँ मजाको बाटो रहेछ यहाँ त। पहिला एकचोटि यो बाटो म खै के काम परेर यो बाटो पहिला नै एकचोटि आइसक्यो जस्तो लाग्थ्यो, तर पहिला आउँदाखेरि यो बाटो चाहिँ पुरै यस्तो पिच चाहिँ थिएन। पुरै बाटो बनाउनु लाग्थ्यो पहिला आउँदाखेरि त, अहिले त मजाको पिच सिच भइसकेको छ। प्रायः बाइकहरू सबै यही ठाउँ बाटोबाट आउने रहेछ। अब उता नागढुङ्गा र थानकोटको बाटोबाट आयो भने एक त कहिलेकाहीँ जाम र अर्को धुवाँ धुलो प्लस त फेरि त्यो बाटो बनाइरहेको छ त्यहाँ। सो तपाईँहरू पनि कोही यता त्यो पृथ्वी हाइवेको बाटो गइराख्नु भएको छ भने सानो गाडी त मजाले आउने, सानो गाडी बाइकहरू यहीँबाट आउनु सक्नुहुन्छ। बाटो एकदम राम्रै रहेछ अहिलेसम्म त, अब I guess राम्रै होला। गाइज बाटो त मस्त भइसकेको छ, मस्त। सो गाइज हामी चाहिँ अहिले धार्के पुग्यो। यहाँबाट हाइवे चाहिँ कहाँ छुन्छ हौ खै, कहाँबाट हाइवे छुन्छ? I guess सबैजना यता गएर चाहिँ यतैबाट होला। हाम्रो साथीहरू चाहिँ कहाँ गयो खै। धेरै सजिलो रहेछ यो बाटो त, सरर एकैछिनमा। उता टोखाको बाटो भन्दा पनि यो त धेरै सजिलो लाग्यो। अब यहाँबाट गल्छी चाहिँ धेरै नै के अरे धेरै टाढै छैन जस्तो। ए सीतापाइले जाने बाटो। गाइज अहिले चाहिँ हामी यो गल्छीभन्दा अलिकति माथि हामी यहाँ कफी खान रोकेका छौँ। कफी खाने ठाउँ चाहिँ अलिक राम्रो रहेछ, प्रायः सबै यहाँ मान्छेहरू। गल्छीबाट यताको बाटो त अलिकति एकदमै बनाएर बाटो रहेछ, धुलो त अति बब्बालै धुलो उडिरहेको थियो, धुलो धेरै खाइयो। अलिक धुलो फालेर अलिकति पानी सानी खाएर कफी सफी खाइरहेको छौँ अहिले चाहिँ हामी। अब हामी यहाँबाट लन्च चाहिँ अहिले चाहिँ कति बज्यो, 10 बज्यो। अब लगभग 11 बजी चाहिँ के अरे यो मनकामनाभन्दा अलिकति तल रमाइलो डाँडामा हामी भातसात खान्छौँ त्यहाँ, अनि त्यहाँबाट फेरि नारायणघाटमा एकछिन रोक्छौँ होला। जे होस् आज चाहिँ हामी अलिकति 4 बजीतिर नै बुटवल पुग्ने भनेर सोचिरहेको छौँ। हेरौँ के हुन्छ। ल है त गाइज, जयेन्द्र चाहिँ त्यहाँ छ। यो गल्छीदेखि यतातिर सबै बाटो बनाएर भएर यो बाटो पनि एकदमै अप्ठ्यारो अप्ठ्यारो रहेछ। प्लस अनि यो आज चाहिँ ट्राफिक पनि अलिक धेरै नै रहेछ। सायद सबैजना तिहार मनाएर काठमाडौँ फर्किरहेको हो कि। म अस्ति जुलाईतिर मुस्ताङ जाँदाखेरि त त्यति साह्रो बिग्रिएको थिएन जस्तो लाग्थ्यो यो बाटो। अहिले चाहिँ खै ध्वस्तै रहेछ, धुलै धुलो, अघिदेखि गल्छीदेखि धुलो खाइरहेछ हामी। तर यो अनि मुगलिङबाट पोखराको बाटो चाहिँ बब्बाल भइसक्यो। जय श्री मनोकामना। मनोकामना टन्नै घरहरू होटलहरू देख्दा रहेछ यहाँबाट त। ठ्याक्क लन्च टाइम पनि भयो, खाइदिने होइन त खाना। म अलि त साह्रो खै उल्टा त जयेन्द्र। एक लाइन तिन लाइन घटिसक्यो। अब कति दिन्छ पनि हेर्नु पऱ्यो, कति दिन्छ रहेछ भनेर के। अप्ठ्यारो छ, अप्ठ्यारो छ, पोल्ला है, ओइ पोल्ला है, पख पख, ल ल, ओइ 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 पोल्ला यहाँ, ठिक छ। ल गाइज, हामी त्यहाँ मुस्ताङ प्याराडाइजमा खानासाना खाएर अब हामी अगाडि गएर छौँ। आज त्यो खाना खाने ठाउँमा चाहिँ एकदमै धेरै भिड भएर स्टाफै नभएर खाना आफैले सर्भ गरेर खाना खाइयो। तर त्यो ठाउँको खाना चाहिँ एकदम मिठो छ। यहाँ यो मनकामनामा आउनेहरूले पनि सबै यहीँ खाना खाने भएर हो कि ठ्याक्क हामी खाना खाने टाइममा पनि पुगेर हो कि अलिक धेरै नै भिड थियो आज चाहिँ। जे होस् खानासाना खाइयो, खाएर हामी अगाडि गएर छौँ। अबको हाम्रो नेक्स्ट स्टप चाहिँ नारायणघाट हुन्छ। नारायणघाटको त्यो बाटोको अपडेट पनि हामी तपाईँहरूलाई दिँदै जान्छौँ। के भएछ मुगलिङतिर? सो गाइज, यहाँ चाहिँ मुगलिङ अगाडि पुग्न पुग्न लाग्दाखेरि एकदमै ठुलो जाम छ। I don't know के को जाम हो यो।
तर अघि नै उता 2 किलोमिटर अगाडिदेखिको ठुलो जाम रहेछ। के को जाम रहेछ त्यहाँ है? एम्बुलेन्स पनि जाममा फसियो फसियो। जाम त पुरै मुगलिङदेखि नै रहेछ। के को जाम हो यो? थाहा छैन के को जाम हो यो। Let's hope त्यो नारायणघाट जाने बाटोको जाम नहोस्। त्यो बाटोको जाम भयो भने त गाह्रो हुन्छ गाइज। आमामामा, फेरि पहिरो सहिरो त गएन। सो हामी चाहिँ यो अहिलेको जाम कटेर जसोतसो गरेर जाम कटेर आइयो। अब यहाँबाट नारायणघाट चाहिँ लाइक 35 किलोमिटर छ। भगवान् हेरेर सोप जामसाम चाहिँ नहोस्। यो सबै मुगलिङको जाम जस्तो लाग्यो अघिको। पोखराबाट पनि आउने, यताबाट पनि आउने। यो मान्छेहरू चाहिँ किन यो अर्को अर्को लेनबाट आउँछ हौ? जय श्री नारायणी। अब 2 दिनसम्म यसरी यो यस्तै बाटो हो गाइज, सिधा आँखाले भ्याए जति कुदौ 70 80 150सम्म पुऱ्याउनु भन्छ। तर यो बाइकमा होइन, अर्को बाइकमा। त्यो अहिलेको नयाँ KTM 390 adventure आरले त हान्छ होला। सो गाइज अहिले चाहिँ हामी ट्राभल गरेको 173 किलोमिटर भयो। I guess अब यहाँबाट चाहिँ दाउने आउँछ होला। दाउनेको 15 किलोमिटर जति अफरोड छ भनेर सुनेको थिएँ। अफरोड भन्नाले अफरोड होइन कि अब बाटो बनाएर त्यो कटेपछि त अनि बुटवल लगभग 1 घन्टामा पुग्छ होला। त्यो पनि हामी अहिले अलिक बिस्तारै चलाइरहेको छु। म्याक्स चाहिँ स्पिड, म्याक्स स्पिड लाइक म्याक्स 80सम्म, 70 80को रेन्जमा राखेर बिस्तारै गइरहेको छौँ हामी। म चाहिँ कुदाउने भन्दा पनि बिस्तारै आनन्दले जानेमा विचार गर्ने मान्छे, विचार त होइन सोच्ने मान्छे। I guess अब चाहिँ हामी दाउनेको उकालो चढिरहेको छ गाइज।
Let's hope बाटो यस्तै होस् बनाएर, धुलो उड्ने बाटो भयो भने त राग हुन्छ। बुटवल पुग्दाखेरि सनसेट भयो भने त मजा आउँछ हेर्न। अब चाहिँ हामी दाउनेको उकालो चढिरहेको जस्तो लागिरहेछ। यहाँबाट स्टार्ट भयो। अब यो लगभग 12-15 किलोमिटर छ भने जस्तो लाग्छ। अनि यो कटिसकेपछि त बुटवल पुगिहाल्यो। यस्तो बाटो बनाइराख्दाखेरि यस्तो पानीहरू छरिराख्यो भने धेरै आनन्द हुन्छ। धुलो त खानु पर्दैन। 1 hour 41 minute 54 kilometer, लगभग 6:30मा पुग्छ अरे। अहिले 4:43, ठ्याक्क 4:44 हुनु लाग्यो। यही हो गाइज दाउनेको उकालो। यो बाइकको अलिकति हेडलाइटको पावरै अलिकति कम छ कि, सो अलिकति अँध्यारोमा चलाउन अलिक अप्ठ्यारो लाग्छ। जति सके उज्यालोमै पुग्यो भने हामी अलिकति बिस्तारै पनि आइरहेको छौँ, किनभने हामीलाई लङ टुर जानु छ। 9 दिनको राइड छ हाम्रो, round trip, Rara to Kathmandu to Rara, Rara to Kathmandu. So हामीलाई हतार छैन, हामी बिस्तारै, तर अलिकति उज्यालोमै पुग्दाखेरि चाहिँ अलिकति रमाइलो हुन्छ। सबै यो भर्खर फुटाटुङ बाटो जस्तो। यो बाटो बन्नु त अझै टाइम लाग्छ होला। सनसेट चाहिँ दामी देखिरहेछ गाइज, तर बाटोले चाहिँ पुरै लाली पाउडर लगाइरहेछ। ल यहाँबाट त देखिनेछ, अघि उताबाट कस्तो राम्रो देखिरहेको थियो सनसेट। धुलो चाहिँ निकै रहेछ गाइज। पहिला पहिला चाहिँ यहाँ एउटा फेमस खाना खाने ढिँडो खाने ठाउँ थियो, पाते ढिँडो भन्ने। अहिले छ कि छैन त्यो ठाउँ? दाउन्ने खै त पाते ढिँडो, शङ्कर होटेल। अब यहाँबाट यो बिग्रेको बाटो चाहिँ 2 किलोमिटर छ अरे, त्यो बहिनीले भनेको, यो साउनी बहिनीले। त्यसपछि बाटो राम्रै छ भनिरहेछ। Let's hope अलि उज्यालोमै बुटवल पुग्नु पायो भने मजा आउँथ्यो। सो गाइज अहिले चाहिँ हामी दाउनेको बिग्रेको बाटो कटेर अब तल झर्दैछौँ। I guess 40 मिनटमा पुग्छ होला हामी बुटवल, बुटवलभन्दा पनि होटेलसम्म। अहिले चाहिँ 5:45 भयो, अलिकति एक घन्टा अगाडि पुगेको भए दामी हुन्थ्यो। हामी फाइनली बुटवल पुग्यो। अहिले चाहिँ 7 बज्यो। आम्मामा, लगभग हामीलाई 11 घन्टा लाग्यो है। के हो गुगल म्याप पनि यहीँ देखाइरहेको छ कि, हेरौँ न अहिले। फाइनली पुग्यो यार, 7 बजे यार। मेरो ब्याट्री हेर्न यहाँ मलाई हेर्न, यो कस्तो हेरे, अहिले ठिक छ फेरि। हेरौँ न ल भोलि छोडिदे।